भन्दिनँ फेरि भनौँ कि नभनौँ? दोहोरी गाउने बेलामा अलि खरो गायकहरू छ, दोहोरी गाउने बेलामा चाहिँ मलाई यो घटनाको याद आउँछ। यो मेरो जिन्दगीमा आफ्नै जिन्दगीमा घटेको घटना हो। तपाईँहरूले ध्यान दिएर सुन्ने भयो भन्छु, नत्र भन्दिनँ म त फेरि। एक फेर के भयो भने यो टुडीखेलतिर एउटा कार्यक्रम थियो, हल्ला गरे होइन त्यहाँ फेरि हल्ला गरेर नभने त्यो दुईजना आइमाईहरू भेट भएपछि त बिहान तरकारी के पकायो, नुन चर्को थियो कि तेरो बुढो त कति मजाको भयो है, मलाई फोन गरिरहन्छ भने है, के भने हो, कति हल्ला गरे। अनि त्यसपछि दोहोरी, अनि त्यति बेला म भर्खर भर्खर गीत गाउन थालेको, जताततै मेरै चर्चा हुँदै थियो सानो दाइ, यो जेरीले असाध्यै राम्रो गीत गाउने, असाध्यै राम्रो गीत गाउने, मान्छे त खासै राम्री होइन, अहिलेसम्म कसैले पनि लगाएको छैन लान चाहिँ, गीत चाहिँ राम्रो गाउँछ भनेर चर्चा भयो। अब जहाँ पनि यसले जिती, अब यसलाई हराउने एउटा केटा खोज्न पर्यो भनेर धम्म ढुस लागेछन् बा होइन, बा भन्नु पर्यो। बाको यो ओठमाथिको कोठी कति राम्रो त नि, बा भन्यो भने रिसाउनु भएको त छैन नि, दाइ भनिदिउँला नि त, के छ र त नि। अनि यता भाइ उता दाइ, के उस्तै उस्तै नि अब। अनि त्यसपछि अब यो जेरीलाई चाहिँ ठिक पार्ने केटा खोज्न पर्यो भनेर एकदम गीत गाउने केटा खोजेर ल्याएछन्। यो काभ्रे सिन्धुपाल्चोकतिर कताको केटा हो, गाउन चाहिँ खासा गाउँदो रहेछ। त्यो केटालाई यस्तो बसन्त विश्वकर्मा जस्तो 7वटा भयो भने मात्रै त्यो केटाले गाए जति हुन्छ, नत्र एउटाले भेट्दैन है। अनि त्यसपछि अब दोहोरीमा त जति अर्कालाई घोचपेच गर्न सक्यो, जति अर्कालाई दबाएर भन्न सक्यो त्यति मजा हुने, त्यति जित्ने भन्ने कन्सेप्ट हेर्नुहोस्, धारणा। अनि त्यो केटाले मलाई के भन्यो भने, के अरे यस्ती नराम्री, यस्तो नराम्रो त यो संसारमा मान्छे छैन भनेर भन्यो मलाई। हेर्नुहोस् ल, भन्नुहोस् त बा, म त्यो केटाले भनेको जस्तै हेर्नै नहुने नराम्री छु भने। कति फिल्ममा अफर आएको थियो र त मैले नगरेको बसन्त, म त्यस्तो छु। अब अरू त अरू त्यो त ठिकै छ, मलाई कहाँनिर लगाएर खोट लगायो भने नराम्रो भएर अहिलेसम्म एउटा कोही पनि पाइनँ, एउटा केटाले पनि यसलाई बिहा गरेर लगेन भनेर भन्यो हेर्नु मलाई त्यो केटाले गीता। के तपाईँहरूलाई के लाग्छ, मैले केटै नपाएर बिहा नगरे होला? ल भन्नुहोस् त दिदीबहिनीहरू, दाजुभाइहरू, मैले केटै नपाएर बिहा नगरे होला? अब अहिले मलाई अब यो लगन जुराउनु पर्यो, जेठ गए पनि असार आउँछ, असार बिहा गर्नु पर्यो, लगन जुराउनु पर्यो भन्यो भने मलाई ऊ त्यस्तो कपाल फुलिया बुढाले त बिहा गरेर लान्छन्, ठिटाहरूको के कुरा गर्ने। अनि मलाई अझ मलाई केटा पाएन बिहा गरेन भन्यो। हेर्नुहोस्, अब बिहे नभए भनिसकेपछि लभ पनि परेको छैन, बिहा पनि भएन भनेपछि धेरै छ, जति धेरै छ भन्न सक्यो त्यति दिइदिन्छ भनेर मैले त्यो केटालाई यसरी जवाफ दिएँ। तिनवटा ब्वाईफ्रेण्ड बनाएको छु बुझिराख यति, एउटा गायक एउटा नेता एउटा गर्छ खेती। मलाई अहिलेसम्म एउटा नि पाएको छैन भन्ने यता सुन तेरो बाजे पनि भनी, तिनवटा ब्वाईफ्रेण्ड बनाएको छु बुझिराख यति, एउटा गायक एउटा नेता एउटा गर्छ खेती। तिनटा तिनटा बनाएको हो आफैले मन पराई, एउटा हिमाल एउटा पहाड एउटा बस्छ तराई। ताली बजाउने बेलै भएको छैन, त्यो यो संस्कार हो। मान्छेले कति लामो गीत भनेर उहाँ डङडङ्गै ढालेको छ, त्यसो यसो यसो यसो। तिनटा तिनटा बनाएको हो आफैले मन पराई, एउटा हिमाल एउटा पहाड एउटा बस्छ तराई। यसै गरी पुर्याइरहेको छु पिरातीको कोरम, लेकमा बस्ने भोटे मेरो तराई बस्ने फोरम। खेती गर्ने बोयफ्रेन्डले चाहिँ जुटाइदिन्छ रासन, गायकसित दोहोरी गाउँछु नेतासित भाषण, गायकसित दोहोरी गाउँछु नेतासित भाषण। चोखो माया किवार कि पार हुन्छ है सानो तिमी आए रोल नम्बर
काम दोहोरी त्यो हुँदै हुँदैन, त्यो चान्स नै छैन।
पानको पात गाउने हो, दोहोरीको सदाबार हुन्छ कि हुँदैन?
ल हुन्छ।
अब त्यस्तो सातवटा बसन्त विश्वकर्मा जस्तो जम्मा भएकोलाई त गाह्रो भयो भनेपछि भाइलाई म अप्ठ्यारोमा पार्न चाहन्न। यति बेला हामी पानको पात गाउँछौँ। यसपछि मेरो एउटा हाँस्य व्यङ्ग्य रहनेछ यहाँहरूको लागि र बिदा पनि हुन्छ होला। अब तपाईँहरू सबै उठेर ताली बजाउनुपर्छ पानको पात। अब हामीसँग वाद्यवादन छैन, यो हाम्रो संस्कार धर्म हो कलाकारको। हामी बाजागाजा भए पनि गाउनै पर्छ, नभए पनि गाउनुपर्छ। बसन्त भाइ, ल संस्कार सम्बन्धी कुराहरूबाटै। ए बच्चैदेखि सिकेको संस्कार, सिकेको संस्कार, सर्वप्रथम सबैलाई नमस्कार। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलाला। सिकेको संस्कार, सिकेको संस्कार, सर्वप्रथम सबैलाई नमस्कार। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलाला। मासु नभई खाइँदैन धानको भात, मस्याङ्दी सलाला।
हे सुन जेरी नजिकै सरत, नजिकै सरत, ए मलाई पनि नमस्कार गर त माया पानको पात। हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला नजिकै सरत, नजिकै सरत, हे मलाई पनि नमस्कार गर त माया पानको पात। हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। अब हामी ट्र्याकमा गाउँछौँ, अलि अलि
पानको पात ट्र्याकमै गाउँछौँ हामी।
त्यो ट्र्याक अलिक ठुलो गराइदिनु होला है।
तल
त्यो मोनिटरमा अलिक सानो आइरहेको छ, हामी यतातिर आएर गाउँदैछौँ।